कता कता छौ कुन रूपमा कुन सोचमा,
लाई सोध जितेकै छौ संसारलाई।
नभएको कुरा पोख्ने दिन पनि आजै हो। र आज उहाँलाई प्रपोज गर्नुपर्दा कसरी गर्ने सोच राख्नुभयो त? फिल्मी स्टाइलले हो।
कहिले झरी तल तल कहिले पुगे माथि, तिम्रै लागि हो भने ज्यानै दिदिउँला।
तिम्रै लागि हो भने ज्यानै दिदिउँला। मलाई कालो कोट, सेतो कोट र पेटीकोटसँग धेरै डर लाग्छ क्या।
सबै अहिले हाम्रो नेपालमा चलिरहेको रियालिटी सोहरू धेरै छ, Nepal Idol, the Voice of Nepal, यस्तो सोहरूमा चाहिँ किन पार्टिसिपेट गर्नु भएन तपाईँले?
मान्नेको छ र माया भन्दा ठुलो नै के छ र।
बल्ल भेट भो आदाङमे मन खोली हाँसाउन। अब के होला, अब के होला जस्तो छ?
एकदमै राम्रो, एकदमै
अब के होला जस्तो छ?
कस्तो हुने तरिकाले होइन फेरि।
हेलो एभ्रिवान, नमस्ते। तपाईँहरू हेर्दै हुनुहुन्छ आइएमई मिडिया नेपाल र म छु निशा राई। सदा चाहिँ आज पनि दुईजना अतिथिको साथमा उपस्थित भएकी छु। आज मेरो साथमा हुनुहुन्छ एकदमै मिठो स्वरको धनी गायक प्रदीप राई र नवगायिका हुनुहुन्छ पम्फा राई। आज चाहिँ उहाँहरूसँग म एकदमै रमाइलो कुराकानी गर्नेछु, साथै मिठा मिठा गीत सङ्गीत पनि यहाँहरूमाझ पस्किनेछौँ। र अहिले चाहिँ भने मेरो अतिथि प्रदीप राई र पम्फा राईलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। ओके, आइएमई मिडिया नेपालमा यहाँहरू दुवैजनालाई स्वागत छ।
हजुर धन्यवाद,
Thank you दादी।
पम्फाजी सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
प्रदीपजी सन्चै हुनुहुन्छ?
एकदमै हजुर,
हाम्रो प्रदीपजीको के छ नयाँ नौलो हालखबरहरू सुनाइदिनुहोस् न।
मेरो पुरानै छ, पुरानै repetition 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 and repetition छ।
पुरानै? अनि अब डे बाई डे नयाँ हुन्छ कसैको, तपाईँको चाहिँ किन पुरानै भइरहेछ?
मलाई चाहिँ यो नयाँ चिजले नफापेको हो कि
फापेन? किन नफापेको? नयाँ चिजले त फाप्नु पर्ने होइन र, किन पुरानै रहिरह्यो तपाईँको लाइफमा?
नयाँहरू आइरहेको हुन्छ, गइरहेको हुन्छ, पुरानोहरू गइरहेको हुन्छ, नयाँहरू आइरहेको हुन्छ, तर त्यो खास भन्न लायक चाहिँ त्यस्तो खास केही छैन।
केही छैन। पम्फाजी के छ तपाईँको नयाँ खबर?
मेरो पनि नयाँ त अब त्यस्तो केही पनि छैन होइन, अब यत्तिकै चलिराखेको छ जस्तो छ त्यस्तै चलिराखेको छ।
हजुर, चलिरहेको छ। ओके, आज मेरो साथमा एकदमै मिठो स्वरको धनीहरू गायक प्रदीप राई र गायिका पम्फा राई हुनुहुन्छ। हामी स्टार्टिङमै हाम्रो दर्शकहरूलाई एउटा मिठो गीत सुनाउनेछौँ। हाम्रो पम्फाजीबाटै जाऊँ न, आज लेडिज फर्स्ट नै गरौँ न। कुन गीत सुनाउनुहुन्छ पम्फाजी?
एउटा स्टार्टिङमा चाहिँ पप गीत गाउनु पऱ्यो।
हजुर,
मेरो one of the favourite singer Sajjan Raj Vaidya,
ए हजुर हजुर,
म चाहिँ उहाँकै गीत गाउन चाहन्छु।
Okay sure.
कता कता छौ कुन रूपमा कुन सोचमा हराउँदै, कुन गीतको कुन बोलमा आफैलाई पहिल्याउँदै, पर्खी बसेछु म बोकेर यो माया मेरो दिन तिमीलाई, आउनु म कहाँ माया तिमी हतारिँदै बतासिँदै। Thank you.
Wow, very nice, एकदम मिठो गाउनुभयो प्रदीपजी। अब तपाईँको पालो आयो, कुन गीत गाउनुहुन्छ?
म पुरानो अलि पुरानो पुरानो गीतहरू बढी गाउने भएकोले पप गीत गाउने कोसिस गर्छु, तर यो पनि पुरानै गीत हो।
हजुर हजुर, ओके
ठ्याक्क गीत सम्झिन मलाई झ्याप्प आएन, जे गीत मुखमा आयो त्यही गीत म गाइदिन्छु है त।
ओके, हुन्छ।
गोर्खालीको छोरो हुँ म, गोर्खे मेरो नाम, आइलाग्ने शत्रुको म गर्छु काम तमाम, इतिहास पल्टाइ हेर या पुर्खालाई सोध, जितेकै छौ संसारलाई। अरूको जस्तै दुःख छ हामीलाई, निर्दय त होइनौ हामी पनि। वीर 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 गोर्खाली, वीर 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 गोर्खाली। Thank you.
Wow प्रदीपजी, आगो लगाउनु भयो होइन, एकदमै धमाकेदार प्रस्तुति भनौँ होइन। ओके, आज हाम्रो प्रदीपजी र पम्फाजीको चाहिँ पहिलो भेट हो कि योभन्दा अगाडि पनि चिनजान छ, कस्तो छ थोरै बताइदिनुहोस् न।
चिनजान चाहिँ जे होस् अब सोसियल मिडियामा थियो होइन, जे होस् फेसबुकमा चाहिँ हामी थियौँ चिनजानमा, तर भेट चाहिँ फर्स्ट टाइम हुँदैछ है, एकदमै सरप्राइज भइरहेको थियो।
हजुर। ओहो, भनेपछि फेसबुकमा चाहिँ तपाईँहरू कस्तो खालको कम्युनिकेसन गर्नुहुन्थ्यो, कस्तो खालको रिलेसन थियो फेसबुकमा तपाईँहरूको?
गर्नुहुँदा त म त एकदम
पम्फाजी थोरै भनिदिनुहोस् त।
अब कन्भर्सेसन चाहिँ एकदम फन्नी टाइपको हुन्थ्यो होइन, जस्तै अब जिस्काइरहन्थ्यो अनि उसलाई पनि होइन, अनि त्यसपछि अब जे होस् रमाइलो हुन्थ्यो, कहिलेकाहीँ कुरा हुन्थ्यो होइन, अनि गीतहरू सुनाउने, उसले मलाई सुनाउने, मैले पनि सुनाउने, त्यस्तो भएको थियो।
ओहो,
अनि अलिक दिन भएको थियो कुरा नभएको, ठ्याक्कै भेट भइदियो।
ओहो, ओके, आज फेस टु फेस भेट भएको छ होइन। आज तपाईँहरूको भन्दा नि आफ्नो इच्छाले भन्दा पनि आज संजोगवश भनौँ न, अब इमिडिएटली भेट भएको छ। अब आज प्रदीपजीलाई यति सजिलो भएको छ कि आज मनको कुरा भन्ने दिन पनि आजै हो, मनमा भएको कुरा पोख्ने दिन पनि आजै हो। र आज उहाँलाई प्रपोज गर्नुपर्दा कसरी गर्ने सोच राख्नुभयो त? फिल्मी स्टाइलले हुन्छ कि पर्सनल स्टाइलले हुन्छ?
त्यो
ल अब गर्नु पर्यो आज।
ठ्याक्क मैले त्यो कुरा त्यो ठ्याक्क उता साथीसँग त्यही प्रसङ्ग भइरहेकोले ठ्याक्क प्रसङ्ग जोडेको मात्रै हो होइन।
प्रसङ्ग जोडेको मात्र हो। इफ अब तपाईँ पनि एउटा टिनेजको मान्छे हुनुहुन्छ, एउटा केटी मान्छेलाई आफूलाई मन परेको एउटा केटी मान्छेलाई कसरी प्रपोज गर्नुहुन्छ त्यो त तपाईँमा एक्सपिरियन्स छ नि त। आज पम्फाजी ल तपाईँ अब केही मनमा टुसो पलाएको व्यक्ति आज तपाईँको साथमा हुनुहुन्छ।
त्यो फेरि उसको बोयफ्रेन्डले भएर आएर मलाई कुट्यो भने
ल प्रदीपजी, कुट्दैन, बोयफ्रेन्डले आएर कुट्ने त्यस्तो कुनै छैन नि।
अनि त्यस्तो लाग्छ भने मतलब अब अरू कसैलाई सम्झेर आफूलाई मन परेको मान्छेलाई
त्यस्तो होइन। म जस्तो यदि त्यस्तो भइदिएको भए होइन, त्यस्तो यदि मलाई साँच्चीकै त्यस्तो फिलिङ्स भएको भएदेखि होइन, मैले उसलाई साँच्चीकै प्रपोज गर्थेँ होला भने कसरी गर्थेँ होला चाहिँ गर्छु नि त ल।
हजुर, कसरी गर्नुहुन्थ्यो होला?
यसरी गर्थेँ होला क्या, आउँथ्यो होला होइन, त्यसपछि टक्क आउँथ्यो होला,
ल ओके, अब
सुनौँ।
त्यसपछि हातमा फुल बोका हुन्थ्यो होला होइन, यस्तरी होइन, त्यसपछि फुल दिन्थ्यो होला होइन। अनि उसले सायद समात्दैन थियो होला पहिले होइन, you're so cute होइन, मलाई तिम्रो ह्याबिटहरू मनपर्छ भन्थ्यो होला होइन।
अब हेरेर भन्ने हो नि त, कता दर्शकलाई हेरेर प्रपोज गर्ने हुन्छ त।
अनि
प्रपोज अब पम्फाजीले उता हाम्रो प्रदीपजीलाई हेर्नुहोस्,
म यतै हेरिरहेको थिएँ, कसम हाँसेको हाँसेको गरेर हो क्या, नत्र भने म गर्थेँ।
लजा कि मोरी लजाइ
अनि
ल म नहाँसी
नि त।
मैले त्यस्तो भन्थेँ होला होइन।
बस्छु नि त, म नहाँसी बस्छु।
अनि यदि तिमीले नै मलाई साथ दिन्छौ भने I will very happy भन्थ्यो होला, लगभग यस्तै हुन्थ्यो होला।
त्यति मात्रै हो प्रपोज।
ए अनि लास्टमा I love you हुन्थ्यो होला,
मन पऱ्यो तपाईँलाई उहाँको प्रपोज गर्ने स्टाइल।
कस्तो एक्सपिरियन्स जस्तो छ है पहिला पहिला पनि।
किनकि
अनि उहाँहरूले यस्तो भनिरहँदा हाम्रो पम्फाजीको रियाक्ट चाहिँ कस्तो हुन्थ्यो, प्रतिक्रिया चाहिँ कस्तो हुन्थ्यो?
म त मेरो त अब युजली प्रतिक्रिया भनेको त्यही हो, मलाई अहिले इन्ट्रेस्ट छैन, मेरो आफ्नो करियर छ, मेरो आफ्नो ड्रिम छ होइन, त्यही भएर पछाडि हट्यो हुन्छ भन्दिनँ
ओ खप्पर
प्रदीपजी ठाउँको ठाउँ बिहोस।
म कहाँ छु भनेर उठ्थेँ होला म चाहिँ होइन भरे।
त्यति साह्रो पनि अब हुन्छ नि, त्यति साह्रो पनि डाइरेक्ट त्यति साह्रो भन्न पनि मिल्दैन अब, किनकि अर्काको छोरा भयो भने मन छ उसको पनि होइन, त्यति साह्रो पनि होइन, त्यति साह्रो पनि भन्नु मिल्दैन नि त पम्फाजी।
त्यही भनेर मैले त्यस्तो गाह्रो गरी मैले प्रपोज गर्दा पनि यस्तै एन्सर दिने हो है।
होइन। अब जे छ आफ्नो मनमा होइन त्यो त भन्ने हो नि त, मान्छेलाई पछि झुलाएर बेकारमा यहाँ त्यहाँ गरेर भरे त्यतिकै छोड्नु राम्रो लाग्दैन, त्यस्तो म मन पर्दैन होइन, त्यही भएर फर्स्टमै ड्याङ्गै भनिदिने, सक्यो।
जस बोयफ्रेन्डको गाली नखाने विचार भयो उसको है।
धेरै बाठी होइन। र अहिलेको बसाइमा अब एउटा हामी डुएट गीत सुन्छौँ, अब डुएट गीत चाहिँ कुन सुनाउनुहुन्छ होला?
धन्यवाद। उकाली चढाउँला होइन, उकाली चढाउला ओह्राली चढाउला।
ओके ओके,
ल म स्टार्ट गर्छु है त। कहिले झरी कहिले झरी तल तल कहिले पुगे माथि, तिमी मात्रै भेटे मैले जिन्दगीको साथी हो। उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला।
भनौँ भने जिन्दगीमा धेरै रूप देखे, तर मुटुभित्र बस्ने तिमी मात्रै भेटे हो।
उकाली चढौँला ओह्राली झरौँला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला।
तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला।
वाउ, अति नै मिठो गीतमा चाहिँ तिम्रो लागि हो भने ज्यानै दिदिउँला भनेर भन्ने, अनि फेरि रियलमा चाहिँ दुईजना एक हुन नखोज्ने, के हो पारा यो?
होइन, हामी एकअर्कामा एक नै छौँ है वास्तवमा।
नै यो गीतले भने हो।
मलाई कालो कोट, सेतो कोट र पेटीकोटसँग धेरै डर लाग्छ क्या, त्यही भएर पेटीकोटमा चाहिँ केटीहरू
यो कालो कोट र सेतो कोटमा चाहिँ किन रहेछ? पेटीकोट त केटीले लाउने चिज भएर मन तपाईँलाई डर लागेको होला।
सेतो कोट भनेको हाम्रो यो नेपालको डक्टरहरूको भर हुँदैन क्या, अब जस्तो न्युजहरू सुनिरहन्छ नि त, त्यो पेट अपरेसन गर्दाखेरि कैँची छोडिदिने होइन, के थाहा भोलि आफूलाई पनि त्यो हुनसक्छ।
ए हजुर,
अर्को कुरा कालो लाउने वकिल भयो नि, त्यो वकिलहरूसँग अलि धेरै डर लाग्छ क्या साँच्चै, किन हो किन होइन, यस्तो यस्तो यस्तोलाई यस्तो यस्तोलाई फेरि यस्तो बनाइदिने, त्यही भएर मलाई त्यो चिजसँग डर लाग्छ।
उल्टो सुल्टो कुरा होइन। अनि पेटीकोट चाहिँ
पेटीकोटसँग चाहिँ त्यसको कारण छैन खास, डर लाग्छ किन थाहा छैन, तर कारण छैन।
तिनवटा कोट मन नपर्ने भनेपछि तपाईँ जिन्दगीभर सिङ्गल बस्ने सोच हो, अब तिनवटा कोट नमन पर्ने।
तिनवटा कोट पिटिक्कै मन पर्दैन।
अब ओके, अब फेरि पनि हामी एउटा गीत सुन्छौँ। प्रदीपजी त एकदमै मिठो गीत गाउनुहुन्छ, एलम्बर साङ्गीतिक भाग 5 को सेकेन्ड रनर अप पनि हुनुहुन्छ होइन, एउटा सेकेन्ड रनर अप उपाधि जितिसक्नु भएको एउटा व्यक्ति पनि हुनुहुन्छ।
जस्तै
अब फेरि हामी एउटा गीत सुन्छौँ, प्रदीपजी कुन सुनाउनुहुन्छ?
म रेस्पेक्टेड दाई हुनुहुन्छ स्वरूपराज दाई, म उहाँको गीतलाई थोरै गाउने कोसिस गर्छु। तिमी बिनाको जीवन सास बिनाको धड्कन, तिमी बिनाको जीवन सास बिनाको धड्कन, म कसरी हाँसु म कसरी बाँचु, म कसरी हाँसु म कसरी बाँचु, फुल बिनाको मौसम गीत बिनाको सरगम, फुल बिनाको मौसम गीत बिनाको सरगम, म कसरी गाउँ म कसरी गाउँ, म कसरी गाउँ म कसरी गाउँ। Thank you.
Wow, एकदमै लभ रोमान्टिक गीत गाउनुभयो होइन। अब अहिले एकदमै अब हुन्छ नि त्यस्तै तातो घाम लागिरहेको छ, एकदम रमाइलो फिल भइरहेको बेला रमाइलो लभ रोमान्टिक गीत गाएर सुनाउनु भयो हाम्रो प्रदीपजीले। यता हाम्रो पम्फाजी पनि मक्खै परेर सुनिरहनु भएको थियो, सायद मलाई नै भनेको हो कि भन्ने पनि लागिरहेको थियो होला सायदै, त्यस्तो लाग्यो के हो उहाँलाई?
एकदमै एकदमै
मक्खै हुनुहुन्थ्यो,
त्यस्तो त होइन, जे होस् उसको गायकीमा चाहिँ म जे होस् एकदम डुबिरहेको थिएँ।
कस्तो डुबिरहनु भएको थियो, के सोचिरहनु भएको थियो जब उहाँले त्यो गीत गाइरहँदा?
कति राम्रो गाउन सक्या होला भनेर सोचिरहेको थिएँ नि।
ओके, अब पम्फाजीले पनि एउटा गीत सुनाइदिनुहोस् न, कुन गाउनुहुन्छ?
हुन्छ, म चाहिँ पुरानै गीत गाउनु पऱ्यो, मलाई पुरानो गीतहरू पनि मनपर्छ होइन।
ओके ओके, हुन्छ,
पुरानो गीतहरूमध्येको एउटामा चाहिँ मैले पहिला पनि यो फेसबुकमा चाहिँ गाएर हालेको थिएँ होइन, राम्रो मान्नु भएको थियो।
हजुर हजुर,
आदरणीय गुलाम अलीज्यूको, उहाँको चाहिँ लो लाएका भन्ने त्यो गीत चाहिँ म यतिखेर सुनाउन चाहन्छु।
ए हजुर, ए हजुर, हुन्छ, ओके स्योर।
लो लाएका ती ठुला तिम्रा दुई नजरले हेरी दिए मलाई, चाहिन्न अर्को केही लो लाएका ती ठुला। सौभाग्यशाली औँठी तिम्रो त्यो हातको भई, सौभाग्यशाली औँठी तिम्रो त्यो हातको भई, स्पर्श मात्र पाए देख्न पाए चाहिन्न अर्को केही, लोलाएका ती ठुला। Thank you.
Wow, अति नै मिठो, एकदमै सुरिलो स्वरको धनी हुनुहुन्छ होइन। जस्तो पम्फाजी, तपाईँले चाहिँ म्युजिक क्लासहरू लिनुभएको छ कि छैन?
अहिले मैले छैन होइन, अब सोच छ मेरो लिने भनेर चाहिँ।
हजुर। यति राम्रो गीत भनेपछि म्युजिक क्लासहरूको कुनै पनि नलेज नलिकन यति राम्रो गाउनुहुन्छ?
हजुर, अब म चाहिँ सेल्फ प्र्याक्टिस गरिरहेको अहिले चाहिँ।
हजुर।
त्यति धेरै म नलेज पनि छैन मसँग म्युजिकको बारेमा चाहिँ होइन।
हजुर।
म्युजिक त छँदैछ, म्युजिकमा त मैले केही गर्नु छ, केही गर्छु नै, प्लस आफ्नो करियर अब केही गर्छु भन्ने छ अरू पनि।
ओके, हाम्रो प्रदीपजीको सपना चाहिँ के हो, के बन्ने सोच छ?
म चाहिँ खास सपना बुनेर अलि हिँड्दिनँ, ठ्याक्क अगाडि जे आउँछ त्यो गर्दै, जे आउँछ त्यो अगाडि गर्दै जाने चलन छ।
हजुर।
म यसलाई यसरी गर्छु, यसलाई यति समयभित्र गर्छु, यसलाई यस्तो गर्छु भन्ने चाहिँ आफ्नो मनमा चाहिँ हुन्छ होइन।
हजुर।
तर यसलाई म त्यो कन्टिन्यू यही कुरा सोचिरहन्छु भन्ने चाहिँ हुँदैन क्या। जस्तो एकचोटि सम्झिएको छु भने त्यो कुरालाई म बार बार चाहिँ सम्झिरहन्न होइन, किनभने त्यो म सपनासँग सपनामा छु जस्तै लाग्दैन क्या त्यति बेला चाहिँ।
हजुर।
जस्तो एउटा कुरा छ भने अब जे आउँछ त्यही कुरा मात्रै गरिरहेको पनि हुन्न, अरू हुन्छ होइन, अरू नै गरेर हिँडिरहेको हुन्छु।
मान्छे जे आउँछ मजाले पचाउँछ टाइपको रहेछ होइन त?
हजुर, मलाई
उहाँ हँसमा लाउनु त रहेछ भनेपछि।
जे आउँछ मजाले पचाउँछ, जे अगाडि आउँछ त्यसलाई नै गर्दै गर्दै जाने मान्छे म चाहिँ।
ओके, जस्तो यति मिठो गाउनुहुन्छ पम्फाजी, तपाईँ अहिले हाम्रो नेपालमा चलिरहेको रियालिटी सोहरू धेरै छ, Nepal Idol, the Voice of Nepal, यस्तो सोहरूमा चाहिँ किन पार्टिसिपेट गर्नु भएन तपाईँले?
एक्चुली के भन्ने है, अब एक हिसाबले भन्नुपर्दा चाहिँ आफैलाई लाग्छ कि मेरो लेभल पनि अलि पुगेको छैन कि जस्तो पनि लाग्छ होइन।
हजुर।
अनि त्यो हिसाबले पनि म त्यस्तोतिर त्यति चाहना चाहिँ छ होइन, त्यही पनि म गइरहेको चाहिँ छैन। अनि सिक्दै जान्छु, अझै आफूमा जे होस् अझै निखारता ल्याउँदै जान्छु, त्यसपछि जान्छु।
हजुर, भनेपछि अब अलिकति निखारेर आफूलाई होइन चाहिँ अर्को सालतिर चाहिँ जाने सोच गर्नुभएको छ।
हजुर, त्यो सोच छ, अब हेरौँ।
भोइस अफ नेपाल अहिले कतिको हेर्नुहुन्छ?
म सबै एपिसोड कुनै पनि म मिस गर्दिनँ।
तपाईँको फेभरेट कन्टेस्टेन्ट को हुनुहुन्छ? कसलाई भोट गर्नुहुन्छ?
फेभरेट चाहिँ अब सबैजना राम्रो गाउनुहुन्छ र त त्यो टप 4मा पर्नु भएको छ होइन, त्यसमध्ये पनि वान अफ the favourite हुन्छ नि, त्यो चाहिँ मेरो सनी श्रेष्ठ।
हजुर। ओहो, सनी श्रेष्ठको तपाईँलाई गायकी मन पऱ्यो कि ह्यान्डसमनेस मन पऱ्यो कि के मन पऱ्यो उहाँको?
मैले फर्स्टमा त अब गायकी नै मन परेको होइन, मान्छे त आफ्नो ठाउँमा छ, जो पनि आफ्नो लागि आफ्नो ह्यान्डसम हुन्छ नै होइन।
हजुर।
मलाई चाहिँ एकदमै उसको टोन हुन्छ नि, त्यो टोन मन परेको, भोइस टोन अनि गायकी जुन सिङ्गिङ चाहिँ एकदमै एकदमै छोएको थियो कि।
The voice of नेपालमा गएपछि सनिसले गाएको सबैभन्दा मनपर्ने गीत कुन हो तपाईँलाई?
फर्स्टमा ब्लाइन्ड अडिसनमै गाएको लै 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 होइन, त्यो गीत पनि राम्रो लागेको थियो।
हजुर।
र पछिल्लो समयमा अर्को मरिजाउँ भन्ने पनि गाएको थियो विक्की गुरुङको होइन, दामी एकदम राम्रो लाग्यो।
ओके, तपाईँलाई मनपर्ने उसले गाएको मध्ये एउटा मनपर्ने गीत गाउनु पर्दा कुन गीत गाउनुहुन्छ?
म चाहिँ कुन गाउँ भन्दाखेरि अब फर्स्टकै गाउनु पऱ्यो क्या र, लै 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 कठिबारी लै
ओके ओके, स्योर,
हुन्छ। म यसको अन्तरादेखि नै गाउँछु है यसको पनि।
हुन्छ।
किन हुन्छ यो भेद र भाव, एउटै होइन र मानिस सब, मदनलाई सोध माया के हो, मुनालाई सोध त्याग के हो, मानिस ठुलो दिलले हुन्छ, पीडामा मन सबैको रुन्छ, फेरि किन यो दोष निलैलाई, जाउँ माया सर र पिर मान्नेको छ र, माया भन्दा ठुलो नै के छ र निलैलाई, जाउँ माया सर र पिर मान्नेको छ र, माया भन्दा ठुलो नै के छ र निलैलाई। Thank you.
Wow, भनेपछि तपाईँलाई मनपर्ने कन्टेस्टेन्ट सनी श्रेष्ठ हुनुहुन्छ, विनर चाहिँ को हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब विनरको हिसाबले चाहिँ अब यो अहिले जुन चाहिँ चर्चा होइन, अब मिडियातिर, अब सामाजिक सञ्जालतिर त्यतातिर हेर्दाखेरि चाहिँ सबै राम लिम्बू राम लिम्बू छ होइन।
हजुर।
अब उहाँ पनि एकदमै ट्यालेन्टेड मान्छे हो र त्यसमा म दुःखी हुँदिनँ उहाँ विनर हुनुभए पनि।
हजुर।
तर पनि भए तापनि सनिस विनर हुने चान्सेस अलिक कम नै छ होइन। कमै भए तापनि एकदमै ऊ चाहिँ अलरेडी म चाहिँ एकदमै आइडल अफ स्टार नै मान्छु।
भनेपछि तपाईँको हिसाबले पनि तपाईँको भ्यूमा पनि राम लिम्बू नै विनर हुन्छ जस्तो लाग्छ।
हजुर, मलाई लाग्न चाहिँ त्यस्तो लाग्छ।
हाम्रो प्रदीपजी चाहिँ कतिको हेर्नुहुन्छ the voice of Nepal?
हेरिरहेको हुन्छु, सधैँ नै हेर्छु।
अब चारजना टप 4 हुनुहुन्छ होइन, चारजनामध्ये तपाईँको फेभरेट कन्टेस्टेन्ट को हुनुहुन्छ, कसलाई भोट गर्नुहुन्छ?
चारजना, मेरो चारैजना उत्तिकै हुनुहुन्छ।
एकजना छान्नु पर्दा
एकजना छान्नु पर्दाखेरि विकास लिम्बू।
तपाईँको फेभरेट विकास लिम्बू हुनुहुन्छ, उहाँलाई कतिको भोट गर्नुहुन्छ त आफ्नो फेभरेट कन्टेस्टेन्टलाई?
हजुर, जति मैले सक्छु त्यति।
गरिरहनु भएको छ।
हजुर,
तपाईँको विचारमा विनर पनि विकास लिम्बू?
विनर नै त अब भन्न सकिँदैन, किनभने यो कतिपयको पैतृक सम्पत्ति नै पनि धेरै नै हुन्छ होइन। यसको मतलब सबैले पैतृक सम्पत्ति खनाएर चाहिँ आइडलको उपाधि चुम्छ भन्ने होइन। तर यहाँनिर त अब जसले जति जसको बढी भोट आयो उसले जित्ने हो नि त। कि त एउटा पर व्यक्ति 1 भोट हुनुपर्थ्यो होइन। अब यसको मतलब त अब एउटा धेरै पैसा हुने मान्छेले त उसले जतिको भोट गरे पनि भयो नि त, त्यो उसले जित्ने कुरा हो। त्यो भएकोले जसले पनि जित्न सक्छ, चारजना जसले जिते पनि चारैजना डिजर्भ गर्न सक्ने हुनुहुन्छ होइन।
ओके, अब तपाईँलाई मनपर्ने कन्टेस्टेन्ट विकास लिम्बू हुनुहुन्छ, जो उहाँ कोचदीपबाट हुनुहुन्छ।
त्यसमा
उहाँले the voice of नेपालमा गएपछि स्टेजमा गाएको गीतहरूमध्ये तपाईँलाई एकदमै मन परेको, एकदमै मन छोएको गीत कुन छ?
बल्ल भेट भो आदाङमे मन खोली हँसाउन, बल्ल भेट भो आदाङमे मन खोली हँसाउन, ज्यानौ आफ्नो संस्कृति क्यारमै नाचौन। आ आए हो। Thank you.
गहिरो सागर झै तिम्रो नयनमा आफैलाई देख्छु म, सारा संसारभरि आफूलाई तिम्रै नै भन्छु म, बाँधिराख अङ्गालोमा सधैँ मलाई, तिमी नै मेरो जीवन, तिमी नै मेरो सहारा, मेरो माया तिमी नै मेरो चाहना, जिन्दगीको अन्तिम इच्छा तिमी नै हौ, हरेक पल हरेक क्षण साथ तिमीलाई दिनेछु, बाचा छ यो मेरो तिमीलाई। अनि कस्तो कस्तो भयो,
वाउ, प्रदीपजीलाई मक्खै पार्ने गीत त एकदमै राम्रो रहेछ, मलाई पनि एकदमै मन पर्यो।
म फिदा।
प्रदीपजी झन्डै ढल्नुभयो कुर्सीबाट फिदा भएर होइन, बिहोस भएर उहाँ सोचमग्न भइसक्नु भएको थियो।
मैले होला
अब ओके, हाम्रो प्रदीपजीले चाहिँ पम्फाजीलाई कुन गीत डेडिकेट गरेर गाउनुहुन्छ?
आफैले डेडिकेट गरेर गाउनु होला, मैले ठ्याक्कै यो गाउनु भन्नै सकिनँ।
मैले त्यसो गर्नु पर्दाखेरि त्यसरी गाउनु पऱ्यो भने के गीत गाउँछु होला है?
के गाउनुहुन्छ होला, त्यही हामी पनि कन्फ्युजमा छौँ।
गुलाम अलीज्यूको के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर अलिकति गाउनेछु।
छोला जस्तो छ यो गीतले।
यहीँ पर्ला जस्तो छ।
के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर, के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर, ल्याएको थिएँ दुई थोपा आँसु पोखियो छल्केर, के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर।
वाउ, छुयो पम्फाजी मनमा कता कता?
एकदमै अहिलेसम्म गाएकै मध्ये पनि एकदम बेस्ट लाग्यो, बेस्ट, एकदमै राम्रो, एकदमै राम्रो,
अब के होला, अब के होला जस्तो
अब
एकदमै
छ?
के होला जस्तो छ?
त्यस्तो हुने तरिकाले होइन फेरि, त्यस्तो तरिकाले होइन फेरि।
चाल बढ्दैछ है मेरो, चाल बढ्दैछ।
उहाँले तपाईँलाई नि अब केही हुन्छ कि हुन्छ नि, केही प्रगति हुन्छ कि भनेर गाएर सुनाउनु भएको, केही भएन अलिकति मनमा?
के छ र दिउँ तिमीलाई भने कोसेली भनेर होइन, मलाई त्यस्तो केही पनि पर्दैन होइन, मलाई केही पर्दैन। जस ऊ चाहिँ मिठो मिठो गीत गाएर सुनाउने र भरे एउटा नेपालकै टप सिङ्गरमध्ये एक
मिठो मिठो गीत गाएर सुनाइपुग्छ होइन?
ओ
पर्न सफल भयो भने एकदमै मेरो लागि खुसीको कुरा हुनेछ है।
ओके, अब चाहिँ हामी कार्यक्रमको अन्त्यमा छौँ। अब जाँदा जाँदै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ पम्फाजी?
दर्शक श्रोताहरूलाई म नमन गर्छु फेरि पनि होइन, र उहाँहरूले माया दिइराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ सामाजिक सञ्जालमा पनि मैले अपलोड गरेको भिडियोहरूमा एकदम सकारात्मक प्रतिक्रियाहरू आइराखेको छ। र अझै पनि त्यतिले मलाई इनफ छैन, मलाई अझै धेरै नै मलाई अझै सुझावहरू चाहिन्छ, मलाई धेरै जस मायाको पनि आवश्यकता छ, सपोर्टको आवश्यकता छ। त्यही भएर चाहिँ यहाँले माया गरिदिनु होला, मलाई माया गरिराख्नु होला। म तपाईँहरूको बिचमा जस गीतहरू ल्याइराख्नेछु, कभरहरू भए पनि होइन, र अब सिक्दै गएपछि पछि आफ्नै गीतहरू पनि आउला।
ओके, त्यही भन्न चाहनुहुन्छ।
हजुर, यही भन्न चाहन्छु।
ओके, प्रदीपजी के भन्न चाहनुहुन्छ?
विशेष गरी फेरि पनि नमस्कार अनि धेरै धेरै धन्यवाद तपाईँहरू आइएमई मिडियाबाट हामीलाई यहाँसम्म आफ्नो विचारहरू, आफ्नो प्रस्तुतिहरू राखिदिन अवसर दिनुभयो, त्यसको लागि हृदयबाट तपाईँहरूको पुरा टिमलाई धेरै धेरै धन्यवाद।
मैले भन्न बिर्सेछु नि त।
हामीलाई हेरिरहनु भएको दर्शक श्रोताहरूलाई माया दिइरहनु भएको छ, अझ धेरै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। राम्रो लागे अथवा नराम्रो लागे, राम्रो र नराम्रो भन्ने कुरा हुन्छ नै होइन। राम्रो कुरालाई राम्रो भनिदिनु होला, नराम्रो कुरालाई यो नराम्रो छ भनेर औँलाइदिनु भयो भने सायद हामी सुधार्न सक्थ्यौँ कि हामी सुधार्न सक्छौँ, कोसिस गर्नेछौँ भन्न चाहन्छु। अनि धेरै सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु दुवैजनालाई।
Okay, thank you so much तपाईँहरूको अमूल्य समयको लागि र एकदमै मिठो मिठो गीतको लागि है।
एकदमै thank you so much भन्न चाहन्छु आइएमई मिडिया, जसले चाहिँ आज हामीलाई दर्शकहरूको अगाडि, श्रोताहरूको अगाडि चाहिँ पुर्याउन एकदम सहयोग गरिराख्नु भएको छ। एकदमै आभारी छु। Thank you so much.
हस्, thank you.